So hey guys, welcome back to my YouTube channel. I सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै। फेरि पनि न्यू डे न्यू भ्लग। आज चाहिँ फेरि पनि न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु म। दुई लगभग कति दिन भयो आज, 2-3 दिनपछि। सो सबैले आज चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला के कस्तो हुनेवाला छ। म चाहिँ अघि स्कुल गएको थिएँ, आज चाहिँ छिटै नै आइहालेँ। आएर पनि चिया, सुरुमा चाहिँ चिया खानुपर्छ। त्यसभन्दा पछि आज अब अस्तिको भ्लग हेर्नु भएन सो हेर्नु होला र यसभन्दा पछि भ्लग आउने भ्लग पनि हेर्दै गर्नु होला। भन मस्तसँग घामसाम लागिरह आज चाहिँ। तपाईँहरूलाई चाहिँ अब म एकछिन देखाउँछु, के देखाउँछु भन्दा देखिन्छ कि देखिन्न त्यो त थाहा भएन मलाई राम्रोसँग होइन, तर म देखाउँछु। यताबाट देखिन्न होला यार, ऊ त्यो डाँडा देखिन्छ नि त्यो, अब जुम हुन्न यसबाट। डाँडा हेरेर पुरै हिउँै हिउँ परेको कि त्यो डाँडापट्टि। नजिक भए जानुहुन्थ्यो, पहिला यता यता डाँडातिर पर्थ्यो हिउँ, आजभोलि यता डाँडातिर पर्नै छोडिहाल्यो हिउँ। परेको भए त्यो डाँडामा घुम्न जाने भन्ने प्लान छ, प्लान भन्छु कि जानुहुन्थ्यो भन्ने हो। हिउँ परेको छैन, यता हाम्रोतिर परेको भए जानुहुन्थ्यो। ऊ त्यो टिनमाथि फेरि केला चाहिँ पाके आउन्न, अस्ति खाएको थिएँ अघिल्लो भिडियोमा मैले, भिडियोमा यो रुखको टिनमाथिको। फेरि आज हेर्छु म पाके खान् कि नै भनेर। सो पाके खान् भने फेरि पनि आज खान जानुपर्छ। चल्ला, अस्ति पनि बाहिरै आएको थिएँ, आज पनि बाहिर आएको। भिडियो बनाउने जहिले पनि बाहिर आइ नै रहन्छु कि यो साला मर्नु ला चल्लो जस्तो। सो अस्ति खाएर चाहिँ मैले एमा फालेको थिएँ होइन, यो अस्ति खाएको, आज चाहिँ फेरि पाके जस्तो छ होइन, यो टिनले पाके खायो कि जस्तो लाग्यो। पाके खायो थाहा छ मलाई, पाके खायो। क्यामेरा अड्याउँछु राम्रोसँग पहिला म। त्यही गुड लक, भाग्य हो क्या। भ्लग बनाउँदाखेरि भोक लागेर आयो। यो पनि ट्राई गर्छु है, पाके खायो कि नै हेर्छु। पाक्नु त पाके खायो तर राम्रोसित पाके खाएन कि जस्तो लाग्यो। यो चाहिँ नपाके चाहिँ घाँटी लाग्छ कि नत्र। पाके हल्का हल्का गुलियो छ, पाके खायो। यो चाहिँ आफूले जति खाने हो खाइसकेँ, पाकेको जति। अरू चाहिँ अब फेरि पाक्दैछन्। यो चाहिँ पाक्न पाक्ने तयारीमा, भोलि या पर्सिसम्म पाक्न सक्छ। अरू चाहिँ पाक्दैनन्, यिनीहरू चाहिँ पकाउनै हाल्नुपर्छ। माथिको तलको केही भएन, माथि माथि सब कुहिया। बाँकी नेक्स्ट टाइम अझ पाकेको बेला फेरि आएर खान्छु। म खान्छु भने कसैलाई थाहा छैन, थाहा पाएपछि अझ मार्छन् फेरि। सलमान खान, ओइ, टे। यता अघि यसले फालिदिएको थिएँ कि मैले यो सानो, अहिले फेरि यहाँ ल ल बाबु खा, ल खा, राजा खाऊ भनेको के देखिरहेको छैन त्यसले, सायद त्यो देखेको छैन होला। हेर्न ओए ओए भाइ, राजा के गर्दै हो कि यता तपाईँ यार? ओहो ल तपाईँले पाइदिनु भयो है, यसरी पाइदिए के। स्ट्रिङ अफ the life. यो पुरा केलाई केला खान हाम्रो बारी होइन, पुरा केलाई बारी छ यो। यो चाहिँ सब पहिला तलपट्टि थियो, ऊ यता पनि छ माथि माथि। यो चाहिँ आजभोलि हल्का बिग्रेर केलाहरू पुरै ऊ जस्तो हुन्छ के, के भन्छन्, हल्का कुहिए कुहिए जस्तो पनि हुन्छ, हल्का ठिक हुन्न कि किन हो खै थाहा भएन। म कलाइदिउँ के,
कलाउनु भयो त्यो।
पहिला त कति कलाएँ कलाएँ जमानामा,
जमाना आएका धान कलाउने वालो तुई उसलाई त छन् तर्क।
गाउँभरि कलाउने मै हुँ कि धान।
यसरी चाल्लो नि सक्छ छिटो।
अँ यसले म कहाँ चाल्ने ल भान्जी। छोड
अब क्या त भयो?
चाला भने मामा।
त्यो निउ खन्ने हो त्यो।
चाल्ल त है,
यसरी निउ खोज्छ। धान नसुकेर लछन् के?
किन के धान नि यसरी कलाउँछु कि म।
कसो कसो चालु रिटाउँछ कि चालु
ल गाइस, मैले यति धेरै कलाइसकेँ, अब चाहिँ यसको धान कुट्नुपर्छ मस्तसँग, साँझपट्टि कुटेर खिर खानुपर्छ, हो कि नै मम्मी?
त खिर खानु पऱ्यो, भैँसा दुहुन पऱ्यो अहिले गइकन।
ओके, भैँसा कहाँ पाइलेछ?
भैँसा नपाली
तैँले बाउबाट पनि तैँले छन् के? हँ? धान कुट्न लाखन् के हो? पिन्न दुईवटा चालु गरेछन् के मिल पनि?
बुवा र बेदाखान कि यहाँ।
भोगा हाल्यो क्या काम अस्ति।
ल ठिक छ, अब म तल जान्छु एकचोटि, काम गर्नुपर्ने छ, थोरै काम गर्छु, त्यसभन्दा पछि भेटौँला गाइज। ल गाइज, अहिले चाहिँ मैले केही काम नपाएर म चाहिँ अब के बनाउँदैछु भन्दाखेरि यता छ सुजी, सुजी बनाउँदैछु। अब चाहिँ म यति सुजी बनाएर खान्छु मस्तसँगलाई। अब चाहिँ यति बनाउँछु पहिला म राम्रोसँग सुजी, त्यसभन्दा पछि भेट्नुपर्छ। यसमा चाहिँ अब म घिउ सिउ हाल्छु मस्तसँग। ऊ यता घिउ पनि होला सायद, जमानादेखिको मान्छे हो क्या म, यस्तो यो छ नि यो घिउ राखेँ देख्नुहुन्छ पुरै रातो भइसक्यो। अब चाहिँ यो चाहिँ पुरै रातो भइसक्यो। अब यसमा चाहिँ मैले पानी हाल्छु। अब यति रातो भइसकेको छ, अब पानी सानी हाल्छु। अब यसमा चाहिँ मिलाउने चिज मिलाउँछु म, त्यसभन्दा चाहिँ अब फाइनल्ली भेट्नुपर्छ। सो अल राइट गाइज, मैले चाहिँ बनाएर ल्याइसकेँ। यति धेरै फर्स्ट टाइम सुजी बनाइदिएको मैले। ऊ त्यो तल म्यादीहरू पुरै पिट। अब चाहिँ म खान्छु पहिला सुरुमा। मैले देखिनँ ऊ त्यहाँनिर छन् है, त्यो थोरै देखिरहन् नि त्यो, अब जुम पनि हुन्न, जुम बाबा देखाउँथ्यो ऊ त्यहाँनिर खेलिरहन्। म चाहिँ यति खान्छु अब। चेक 1 2 3 भन्ने हान के। हेर केटाहरू अन्तर्राष्ट्रिय गेम खेल्न लाहन्, हामी चाहिँ यता हेर्छौँ। अब यिनीहरू हेर भलिबल यस्तो खेलिरहन्, नेट सेट केही चाहिँदैन केटाहरूलाई। हेर झगडा परिसक्यो तिनीहरूको, मापे फाल ल्याउन आउने झोले ग्याङहरू यिनीहरू। के छ बाबु, कस्तो लागिरहेको तिमीहरूलाई केटाहरू गेम?
ठिक छ। रमाइलो।
हेर स्कुलका लुगा यहीँ खोले खान्, यहीँ सब लुगा खोलेर खेल्न लाखान् केटाहरू हाफ जाङ्गेमा तले तले। हेर यो मापै फाल ल्याउनु हुने अरे हेर कस्तो खेल्न खाने, तिन तिनजना मात्रै हुन् के।
कोही त कोही नाङ्गै पनि आएछ नि उनीहरू खेल्ला। तिनजना छन्।
पनौती पनि यता रहेछ होइन, हेर त।
पनौती।
ओए पनौती हान, हेडसट।
ए पनौती हान्न हान्न।
पनौतीले हान्न जाने छैन के यो बल। ए परे सर्भिस आयो, ल दामी सर्ट प्रहार भएको छ हाम्रो मित्रबाट।
त्यो बलै खेल्न हान्न क्या अङ्कल।
ल एकदम दामी सर्ट हान्न सकेनन् र पोटा आउन सफल भएको छ हाम्रो यता सरस्वती मावि र यता विनायकको। ल विनायकले दामी सर्ट हान्न सरस्वती माविले हानेका छन् भने मुखमा धन्न लागेन, मुखबाट बचेका छन्। यो पनौती हाँसिरहेको छ, यसको कामै छैन पात। ल दामी सर्भिस प्रहार हुन लागेको छ र गेममा हल्का डिस्कस भयो जस्तो छ, हल्ला नगरेर खेल केटा। दामी सर्भिस प्रहार भएको छ भने पनौतीले उठाएका छन् र झ्याप्पु हानेका छन् र अङ्क थप्न सफल भएको छ फेरि सरस्वती मावि विनायकका छामले। ल फेरि पनि दामी सर्भिस प्रहार भएको छ हाम्रो मित्रबाट र उठाइसकेका छन् र अर्को भाइले हानिसकेका छन्। ल दामी पनौतीले हान्न सकेनन् किनकि पनौती मायापे कामै छैन, मायापे भडुवा मायापे हेर यो मायापे फाल्ल्याउनु हुने यो। ल फेरि पनि सर्भिस प्रहार भइसकेको छ मित्रबाट र दामी हानेका छन्, दामी फेरि कटेको छ भने यो मायापे पनौती।
होल्ड भएको छ बल गाइजहरू होल्ड।
ल ठिक छ, लास्ट धुवा। ल त्यसलाई काला पानीको एउटा थैलो नखेलाएमा त्यसको जोस आउन्न कि त्यो बाबुको पुरा लास्ट धुवा आइरह है यता यताबाट। मेरो केटाहरू यसरी खेलिरहन् कि मजाले स्कुलबाट आयो कपडा सपडा खोल्याहन्, भविष्यमा एक ठुलो कला खेलाडी बन्ने होला कि यिनको लक्षण अहिले देखिसके।
नाङ्गै भएछ नि खेलिरहेको छन्।
आजकल त यस्तो नेट सेट दामी भएपछि। ल ल ल हेर यतिमा पनि यति खुसी भएन कि यति गेममा पनि यति खुसी भएन कि केटाहरू।
आउट भएको छ।
ल ठिक छ, ल अब चाहिँ यिनीहरूको गेम यति नै अन्त्य गरौँ। र केटाहरू के छ तिमीहरूलाई भन्न के छ दाइसँग?
केही छैन।
केही छैन होइन, ठिक छ नि?
पनौतीलाई एउटा थैली खुवायो फर्स्ट।
ल ठिक छ, ल केटाहरू खेल्न दिउँ हामी गेम पनि, म पनि जान्छु अब माथि। यति गेम हल्ला गरिरहेको थिएँ मैले, त्यही भएर हामी यिनीहरू केटाहरू गेम खेलिरहेको रहेछन्। ल भइरह एकदम मजा गरिरहन् र हामी जाऊँ है भाइ। ल भाइ बाई।
बाई बाई गाइज।
ल केटा भाइ भोलि आउँला है। केटाहरू एकचोटि बलसल खेलिरहेको थिएँ, हेर्न आऊँ भनेर हो हल्ला गरिरहेको थिएँ, मलाई थाहै थिएन भर्खर हालेर रहेछन् केटाहरूले डोरी हालेर खेल्न राखन् बल, खेल्न दिउँ। सानो छ यो ठाउँ पनि, ठुलो भएको भए मजा आउँथ्यो, सानो छ केही छैन, केटाहरूलाई मजा गर्न त भइहाल्छ। मेरो ग्याङहरू यता अर्को बाख्रीहरू। ओ राजा के छ राजा, यता हेर त कान्छा, यहाँ आऊ, यहाँ आऊ त बाबु। एउटा यहाँ सुत मजाले बस्या, अरूको यता बसिरह, यिनीहरूलाई हेर्दै बसिरहेको छु म अहिले चाहिँ। कस्तो राजा खै मासाले, तिमीहरूलाई घाँस दिन्छु है म बाबु, घाँस यिनीहरूलाई घाँस दिन्छु। को खाइ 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 को खाइ। एउटा पातमा पनि खाएँ यार। ल मैले चाहिँ यो पेठा भेटाइसकेको छु, एउटा पेठा हेर त, यसको मिठाई हुन्छ पेठाको, सेत्ती लागिरहेको थियो यार यो। खोन यसलाई काटेर यसको मिठाई फेरि सिरिज चाहिन्छ यसको लागि। यस्तो टिका निस्क्या क्यामेरामा लाग्दियो यार। यसलाई चाहिँ म कामै छैन यसको, यसलाई चाहिँ माथि फालिदिन्छु। कुहिए खाएको जस्तो लाग्यो यसलाई। यहीँभन्दा पनि मेरो केटाहरूलाई दिइदिन्छु, खान्छन् मस्तसँग यसलाई। आमा किटिस भयो। ल राजा, तिम्रो लागि मैले एउटा ल ल खा त, त्यो भित्र फालिदिएँ मैले, खान्छ कि नै? दानो अटाइसक्यो होइन यो। खा खा, जसरी पनि खानै पर्छ। ल खा खा खा, फुटाएन यार। पछिसम्म खाइहाल्छ त्यसले, आफै नै खान्छ त्यसले मस्तसँग। ल खा राजा खा। सो गाइस, हल्का कामसाम थियो, मैले कामसाम सकेर पनि आइसकेँ र अहिले मसँग आइछन् मेरी बजै छन् यतिन। बजै के छ खबर? अनि धेरैभन्दा पहिला पछि आइछन् बजै, पहिला भ्लगमा आएको थिइन्। बजै के छ?
के थियो बा, बुढो मान्छे खाएको तरान लौडिया भरको केही हेरिसक्दैन बा।
ए
बुढो बुढो यो लौडीले लौडी पनि जाइसक्दैन।
लौडिस टेकेर मात्रै हिँड्छ नि बुढी मान्छे, अब के कामसाम गर्न सक्दैनन्।
अँ अँ केही सक्दैन।
अरू त ठिक छ।
अरू त ठिक छ बा।
एकचोटि भोट कसलाई हाल्ने हो?
कहिले हालु को के दिइरहेछन्, कसै के हाल्दैन।
कोही के हाल्दिन? किन?
नाइ नाइ नाइ, को के दिने हुन् मुगी, को के दिने हुन्?
जसलाई दियो कि हाल्ने?
जसले दियो कि हाल्ने, को दिने हो?
के दिने, के दिनु पर्यो?
रुपियाँ दिनु पऱ्यो।
रुपियाँ नदिएमा हाल्दिन,
नाइ नाइ हाल्दैन, किन हालु? आफू त आफ्ना नानी छु, अरू गुन्यु छैन, चोलो छैन, कसै कि हाल्दैन म।
घन्टीमा हाल्दिन एकचोटि भोट? भन्नाले तपाईँलाई पैसा जसले दियो त्यसलाई मात्रै हाल्ने भोट?
औ त्यहीलाई मात्र हाल्ने हो म।
ए नत्र हाल्दिनँ
नाइ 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 हाल्दैन बा।
घन्टी
भोटाले के हारु त, कोही केही दिँदैन, कोही केही हेर्दैन। बुढो मान्छे भनिकन कोही सम्झन्छ क्या कोही?
कोही के हाल्दैन क्या, दुःखै छन्, दुःख छन् अनि तपाईँलाई।
नाइ, कोही केही हेर्दैन बा, दुःख छन्।
हेर अब यिनलाई भोट चाहिने भने तपाईँहरूलाई बजेलाई आएर पहिला पेस्की दिने, त्यसभन्दा पछि ट्याक्क लगाएर भोट हाल्ने।
अँ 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 हो त्यही हो,
5000 रुपियाँ खसक्कै।
हो त, त्यही हो त, त्यही हो।
कति कति दिनुपर्ने तपाईँलाई रुपियाँ?
5000 6000 जति दिए पनि भयो।
बजेलाई 5000 रुपियाँ ल्याएर दिने, एक भोट हाल्छन्।
अँ हाल्छु न, तर म हाल्दैन।
जै पार्टीको पनि हालिदिन्छन् रुपियाँ दिएपछि,
अँ जय पार्टी पनि हालिदिन्छु रुपियाँ दिए नि,
रुपियाँ दिए जै पार्टीलाई पनि हालिदिन्छन्, नत्र हाल्दिनन्।
अँ नत्र म हाल्दैन।
ठिक छ ल।
म त 15,000 नदिकन नहाल्ने।
हाम्रो फुपू छ नि, फुपू 15,000 नदिएसम्म फुपू चाहिँ भोट हाल्दिनन् अरे। फुपू पनि बजेलाई 5000मा भोट हाल्छन् बजै, पक्का भयो कुरा होइन?
अँ अँ
ल ठिक छ, तिम्रो पनि अब ऊ भइहाल्छ।
अँ
अरू बाँकी अब केही भन्न चाहन्छ साथीहरूलाई? केही भन्दिनन् अब यहीँ, अब बजै बुढी मान्छे केही अब केही थाहा पाउनुहुन्न त्यति धेरै।
के भनौँ, बुढो मान्छे के भनौँ बा, म केही भनिसक्दैन।
अब त्यही नै हो। बाँकी चाहिँ आजको भिडियो यहीँ अन्तिम गर्छु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि दबाइदिनु होला। भोलि चाहिँ शनिबारको दिन रहेको छ, भोलि चाहिँ अब के कस्तो हुन्छ हेरौँ, कहाँ गइन्छ, कहीँ गएपछि ट्याक्क लगाएर नयाँ नयाँ भ्लग हाल्छु म। सो हेर्नु होला र आजको भ्लग अन्तिमै गर्न चाहन्छु। धन्यवाद।